बाम गठबन्धनका तर्फबाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा दाबी पेश गर्न नेताहरू शीतल निवास पुगेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई बिहान 9 बजे भेटेर नयाँ सरकार गठनका लागि दाबी प्रस्तुत गर्न लागि ओलीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिए। बुधबार नै राष्ट्रपतिलाई भेटेर बाम गठबन्धनले सरकार गठनमा बहुमत दाबी गर्ने तयारी थिए, तर निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन परिणाम बुझाउन ढिला गरेकाले रोकिएको थियो। बाम गठबन्धनको दाबीपछि राष्ट्रपतिले आजै ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्ने तयारी गरेको शीतल निवास स्रोतले जनाएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा वामपन्थी गठबन्धनको करिब 2/3 संख्या छ। ओली यसअघि 2072 असोज 24 गते पनि प्रधानमन्त्री बनेका थिए।